नेपाली र दक्षिण भारतीय कलाकारहरूको पल्टन रहेको फिल्म ह्रस्व दीर्घ इनिसियल व्यापारमा अब्बल देखिएको छ। तिहारदेखि दर्शकको चुम्बकीय आकर्षण बनेको पूर्णबहादुरको सारङ्गीको दबदबाबीच शुक्रबारबाट प्रदर्शनमा आएको फिल्मले पहिलो दिन बक्स अफिसमा उत्साहजनक व्यापार गरेको छ। देशभर प्राप्त अधिकांश सोमा बिहानदेखि साँझसम्म उच्च अकुपेन्सी देखिएको थियो। शनिबार फिल्म झनै आक्रमण रह्यो। लगभग 150 हाराहारी सोमा फिल्मले शानदार उपस्थिति जनायो। दर्शकको चाप ठुलो तर सो संख्या कम हुँदा टिकटको हाहाकार समेत देखिएको थियो। दर्शकहरूको मागलाई मध्यनजर गर्दै केही हलहरूले शनिबार मध्यरातमा समेत फिल्म चलाएका थिए। काठमाडौँ, नेपालगञ्ज, बुटवल, इटहरी, दमक, चितवन, धनगढी लगायतका सहरहरूमा शनिबार फिल्मको व्यापार आक्रमण रहेको थियो। फिल्मले दर्शकीय प्रतिक्रिया राम्रो पाएको देखिन्छ। कथावस्तु, ट्विस्ट एन्ड टर्न, कलाकारहरूको अभिनय, द्वन्द्व, मेकिङ पक्षलाई दर्शकहरूले रुचाएका छन्। अभिनेत्री विपना थापाले छोराप्रति प्रेम दर्शाउँदै क्लाइम्याक्समा गरेको अभिनयले दर्शकहरूलाई भावतुल्य बनाएको एउटा भिडियो यतिबेला सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल भइरहेको छ, जसले गर्दा फिल्मप्रति दर्शकहरूको आकर्षण बन्न सक्ने देखिन्छ। फिल्म प्रदर्शनका दिनदेखि काठमाडौँका विभिन्न हलहरू पुगिरहेका कलाकारदेखि निर्देशकलाई दर्शकहरूले सिक्वेल बन्नुपर्ने माग समेत गरेका छन्। शनिबार हल भिजिटको क्रममा अभिनेत्री तथा निर्मात्री निता ढुङ्गानाले सिक्वेल बन्न सक्ने सङ्केत गरेकी छिन्। सिक्वेल बन्ने खण्डमा सबै कलाकार दोहोरिने र नयाँ कथामा बन्ने उनको भनाइरहेको छ। सिक्वेलको कथा निकै रोचक रहेको उनी बताउँछिन्। चन्द्र पन्तको निर्देशनमा तयार भएको फिल्ममा साउथबाट ब्रह्मानन्दम, प्रदीप राउत, सुनिल वर्मा, अली, कबिर दुलन सिंह सहित नेपाली कलाकारहरू विपना थापा, निता ढुङ्गाना, हरिहर अधिकारी, सरोज खनाल, रेखा थापा, सञ्जिता लुइटेल, आदर्श मिश्र लगायतको पनि अभिनय रहेको छ। यसको निर्माण लागत 6 करोड रहेको जनाइएको छ। तपाईँहरूले पनि अभिनेत्री तथा निर्मात्री निता ढुङ्गानाको निर्माणमा बनेको फिल्म ह्रस्व दीर्घ हेर्नुभएको छ कि छैन? र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।